ल केटा हो, कसम केटा मारेको केटा हो यार, लुक चाहिँ चुम्मा सरी देखेको छ। What's up guys, Sujal Ghale Gurung. अनि चाहिँ हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा है। अब के हो, कस्तो भिडियो है, टाइटल के अरे टाइटल थम्बनेलमै देखेर थाहा पाइसक्यो होला तिमीहरूले अब के को बारेमा यो भ्लग हो होइन, के हुँदैछ होइन। अब के छ केटा, मैले यो के अरे हिजो नि मैले के अरे यो चाहिँ मैले त्यसको ठ्याक्क भोलिपल्ट मैले यो चाहिँ गर्दैछु है, इन्ट्रो गरेको क्या। मैले त्यो गर्मीमा चाहिँ वास गर्दै थियो बाइक, अनि चाहिँ साउन्डै नआएछ के, साउन्डै मेरो सानो आएछ। अनि चाहिँ बुझ्दै खासै बुझ्दैन बुझेन के। अब त्यो हालिदिँदा हुन्थ्यो के अरे, अब त्यो किन हालिदिँदा नि, अब राम्रो भोइस दिउँ न अब मेरो, अब यस्तो सुसिलो भोइसलाई अब हाल्नु परेन। अनि चाहिँ त्यही भएर मैले चाहिँ अहिले इन्ट्रो गर्दैछु केटा। राम्रो छ भ्लग केटा, हेर तिमीहरूले अब है। अब कस्तो के लाग्यो बाइक, अब यसो कमेन्टमा छोड है। टिकटकमा त हालेको छैन के अरे, टिकटकमा चाहिँ म 612तिर हालौँ न, यस्तो काम भएर हालौँ। मलाई खासै हाल्नु मन लाग्दैन आजकल टिकटक। टिकटक हाल्ने देखिहाल्थ्यो के अरे, अब स्टोरीमा नि हालेको छैन मैले। अब त्यही त इन्स्टाको को एड छ त्यहीसँग अब स्न्याप पठाएको थिएँ मैले, त्यही हो। एकपल्ट आएर हेर अब भ्लग तिमीहरूले, मजा मजा मजा, बवाल बवाल बवाल। फेरि भर्खर उठेर नुहाएर बसेको। अब आजको दिन अब के हुन्छ, शनिबार के फ्राइडे हो के अरे। केटा यार आज आउँछ भ्लग पिसा। अहिले हाल्नु चाहिँ यस्तो केटा डटको है, ग्राफिक्स स्राफिक्स हाल्नुहुन्छ। ल ल ल ल, भिडियो भन्दा भन्नु के भन्नु भन्नु त, के भन्नु भन्नु न।
यो स्ट्यान्ड हटाउनु पऱ्यो क्या।
न्युट्रलमा राखौँ त पहिला। साउजी त सकेन नि डट चलाउन। न्युट्रल ल। ल सकेन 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 सकेन, छोडिदिनु छोडिदिनु।
खै यो स्ट्यान्ड हटाउनु त पहिला।
गड ल भित्र छिरिसकेको छ ल। अब यहाँ बवाल भएर निस्किन्छ मेरो दादाको बाइक ल।
ए।
डिस हानिदिने है।
बिहान the scene है फेरि। ए झारे ए।
ओके ओके।
हाम्रो चाहिँ आर्टिस्ट यता हेर्नु न दाइ। होइन होला दाइ। The art हेरेर सानो सानोतिनो सानोतिनो उस पनि यता है। किन र
ए हलाइन राख्नु न।
हालिन्छ के अरे घरले त यो अनकट है फेरि घलेको भ्लग कहिले कट हुन्न यति।
मेरो भाइ मेरो नाम बेचेर खाने।
डिस आउने हो भने
अब विली हानेर तल झार्न पर्छ है। भनेको झारिदिउँ है एकचोटि विली हानेर तल।
झार्दिनु झार्दिनु।
Madam excuse me.
ल फाइनल चाहिँ अब भ्लगमै देखिनु भयो, अब काटी काटी हाल्नु परेन अब। यताबाट पनि भ्लग उताबाट पनि भ्लग है।
ल फाइनली बाइक चाहिँ ल।
दादाको भने फेरि।
एकछिन एकछिन।
सलाम वालेकुम भाइजान।
Excuse me, excuse me. ल ल ल।
Let's go for cinematic shot, bro. Let's go.
केटा।
सिनेमेटिकहरू खिच्यो।
स-
क्या मलाई पनि गाह्रै पर्छ केटा।
है है है, कोही। ल ल, अगाडि जाऊ। ल, कस्तो चाहिँ लाग्यो हजुरलाई मेरो नयाँ ग्राफिक्स भन्नुहोस् ल।
नयाँ ग्राफिक्स ठिकै लाग्यो, राम्रो लाग्यो।
ठिकै लाग्यो?
राम्रो राम्रो।
राम्रो लाग्यो होइन? ठ्याक्कै यहाँ हेर्नु न, यहाँ भिडियोमा हेर्नु।
भिडियोमा नै दामी।
अब यहाँ पनि रियलमा पनि राम्रो छ त नि।
होइन, त्यहाँ फोटोमा चाहिँ।
होइन के, लाइटिङ बोलेपछि चाहिँ फेरि बबाल देखिन्छ नि त, होलो ग्राफिक्स हो नि त। हेरौँ ल, टक्क दाना दाना देख्ने क्या, ठ्याक्क यहाँनिर फोटो खिच्नु पर्यो अब। खोइ यहाँ। हुन्छ नि। ल मा केटा हो।
राम्रो देखिन्छ त्यो।
हजुरले 10 आउट अफ कति दिनुहुन्छ?
10 आउट अफ 10 नै।
10 आउट अफ 10 है। सिएनसीको पार्टहरू पनि छ नि त फेरि होइन त, फुल्ली सिएनसीहरू छ। अब फ्रेस बाइक हो नि त फेरि।
हो, बिहान देखिहाल्यो नि।
र पेट्रोल नभएर हो, पेट्रोल हाल्न बिर्सेर हो, नत्र त बबालै हो नि त, होइन त नि? के गर्नुहुन्छ हजुरले? बस्नुहुन्छ हजुर एकचोटि?
नबसौँ होला, अब शनिबार जाने हो ट्याक्क।
हाइट हल्का भेटिँदैन होइन? त्यो भिडियो नै हालिदिन्छ क्या म, हाइटमा भिडियो गर्ने त्यो नै हालिदिन्छ। ल केटा ल, यो 0.51 हल्का क्वालिटी लो आहा। क्यामेरा हल्का धुस्तै भयो केटा, किन किन के भयो मेरो यार? साइड लुक्स सब यस्तै हो। ल मा, क्यामेरा हल्का कस्तो भयो? अँ ल ठिक भयो। ल जाऊँ ल।
जान्न त म यता लिएर हिँड्छु, हिँड्न जाऊँ।
हँ?
हिँड्नु न यता मेरो पछि पछि आउनु।
ल केटा, यस्तो देखेको छ है घरमा चाहिँ। ल पार्किङ दादाको, ल सेक्सी देखेको छ। ल केटा, के कस्तो लाग्यो हजुरलाई है दादाको ब्लग, दादाको बाइक? त्यस्तो यस्तो चाहिँ देखिन्छ होइन नाइटमा, यसो हेर्न सक्नुहुन्छ, त्यस राम्रो देखिरहेछ है। ल केटा, हजुरहरूले कस्तो लाग्यो के कस्तो लाग्यो यसो भनिदिनु होला कमेन्टमा। अब थाहा छैन कि त्यसो क्रसको बारेमा होइन, कता बनाउने के बनाउने त्यसो खासै थाहा आइडिया छैन क्या। अब यतिकै चलिराखेको केटा अहिले चाहिँ के गर्नु परेन नि त, किनकि नयाँ लिएको नि त, खास के गरेको छैन। त्यही अब हल्का हल्का हालेको पार्ट पूजाहरू अब त्यस्तै हो। यो आज चाहिँ ग्राफिक्स हालिदियो, ग्राफिक्स हालेपछि बल्ल देखाउँछ भने चाहिँ पहिलेदेखि नै ग्राफिक्स त ग्राफिक्सकै थियो, तर हल्का पचेको थिएन मलाई चाहिँ सिरियसली उस भन्नुपर्दा क्या, छोटो भाषामा भन्नुपर्दा मलाई हल्का पचेको थिएन। अनि चाहिँ ग्राफिक्स चेन्ज गरेपछि बल्ल देखाउँछु केटाहरूलाई पनि भएको थियो क्या। अन्त हेलमेट नयाँ लिइदिएको केटा हो, अब 3-4 महिना चलाउने त्यही हेलमेट लिइदिएको, के उस गर्दैन नि। अनि चलाएपछि अर्को हेलमेट लिउँ भन्ने मेरो कुरा, फेरि राम्रो लिउँ भन्ने मेरो कुरो हुन्छ नि। अब थाहा छैन के मलाई डटको बारेमा। अब यो हेलमेट पनि यही सुहायो बाइकमा ठ्याक्कै हेर्दा, अनि मैले पनि यही लिइदिएँ। अन्त अरू पनि थियो अप्सनहरू, तर मैले लिएन, मैले चाहिँ यही फक्सै लिइदिएँ। फक्स नै चल्लो फल्लो रहेछ के अरे, अनि चाहिँ फक्स नै चल्लो फल्लो, अनि चाहिँ यही लिइदिएँ मैले। बाइकमा चाहिँ यस्तो यस्तो तिमीहरूले सिनेमेटिक पनि देख्यो होला रातिको बिच। अब्बुईमा कसम मारेको छ अरे बाइकले यार। रेडीमा रेडीमा केटा होला ग्राफिक्स हालेपछि अब्बुईमा कसम, ए कसम केटा, ल केटा हो, कसम केटा मारेको केटा हो यार, लुक चाहिँ चुम्मा सरी देखेको छ कसम केटा हो है। कसम तिमीहरूलाई पनि भन्न कस्तो देखेको छ बाइक ल, यसरी हेर है ल, कसम मारेको छ केटा बाइकको लुक्सले यार, केटा मारेको छ कि ल केटा हो ल, केटा हो ल। आजको लागि यति नै ल, यति भन्दा म अब बिदा लिन चाहन्छु। के कस्तो लाग्यो ब्लग है? अब बाइकै देखाएको धेरै जस्तो मैले, अब सिनेमेटिकहरू पनि हेऱ्यो तिमीहरूले। अब हाम्रो अर्को बाइक पनि हेर ल केटा, हाम्रो हन्डा पनि पेन्टिङ आइसक्यो है, पेन्ट आइसक्यो हाम्रो हन्डामा नि। पहिला गरी यहाँ झन्डा नेपालको थियो भने चाहिँ अहिले गणेशको मात्र छ ल। केटा ल, आजको लागि यति नै, म बिदा लिन चाहन्छु म। अब भेटौँला अर्को ब्लगमा। Bye, good night.